बिहा गर्ने छ, मेरोमा पैसा छैन। पैसा भएपछि अब मैले बिहा पनि गर्छु, घर पनि एकैछिन सब जो मलाई पागल भन्छ बौला भन्छ त्यसले खान्छ ल त।
यो नम्बर उहाँको इन्डियाको नम्बर भन्नुहुन्छ।
यिनीहरू नेपालीहरूको मैले चालान के देखेँ भन्नुहुन्छ भनेपछि भारतमा 90 करोड नेपाली रहेछ। ज्ञानेन्द्र वीर विक्रम शाहदेव, उहाँको श्रीमती रानी र नेपालको केपि शर्मा ओली, यिनीहरू सबलाई लगेर म देखाउँछु। तेरो नेपालको सरकार पागल छ हेर, गल्लीको कुकुर हो होइन। त्यो अब सरकारको त्यो उसमा जग्गा मूल्य कति भाउ बढाएको छ त्यो अनुसारबाट हिसाब गरेर कति हुन्छ।
अब अहिलेको मूल्याङ्कन गर्नु भएन नि त, त्यति बेला कति, त्यति बेला 2000 रुपियाँ कट्ठा थियो जग्गा। तपाईँ अब आउने बेलामा तपाईँ दाइभाइले खाने बेला कति सालको कुरा हो
त्यो म आउने बेला त 2000 रुपियाँ कट्ठा भन्नाले तपाईँको त्यतिखेर म आउने लगभग 10,000 हो कि 12,000 रुपियाँ कट्ठासम्म थियो।
भने तपाईँ जम्मा जम्मी त्यही 15-20 लाखको जग्गा भयो।
अहिले त महँगो छ।
अब त्यो बेचिसकेका जग्गालाई अहिले त त्यो सोध्नै भएन नि।
अनि बिहा किन गर्नु भएन यस्तो पैसा कमा?
अब बिहा गरिन भनेपछि बिहा गर्न आएको मान्छे, त्यसपछि मेरो दाइ भाइलाई बिहा गरेपछि यसलाई सबै सम्पत्ति दिनुपर्छ भनेर उसले चाहिँ अब केटीहरूलाई यसले पाल्न सक्दैन, यसको जमिन जग्गा पनि छैन, केही न यसो न यसको कसैले छोरी पनि नदिनु भनेर त्यो मेरो फोटा चप्टाएर चाहिँ संरक्षण के गराएर रहेछ कि त्यहाँ। जस्तो
भने कोहीले त तपाईँले बिहा गर्नु भयो र त्यसपछि स्वास्नीले छोडेर गयो पनि भन्छ नि त,
यो सब झुट्टा हो। हेर्नुहोस्, यिनी यहाँको नेपालमा कोही चोर छ, कोही फटा छ, हेर्नुहोस्, कोही अब ठगहरू छ मान्छे, यसका कुरा यिनका कुरा सुन्नु भएन। कोहीले रक्सी खाएर हिँड्छ, कोहीले बवाल गर्छ, यो मान्छे यस्तो पागल भन्ने उसले लगाएको छ क्या त्यो। उसले त्यस्तो लगाइसकेपछि यस्ता फसङ्गाहरूमा लाग्नुहुन्न, त्यसले मलाई बिगार्नु पछि हिँडेको छ त्यो मार्न चक्कर।
तपाईँलाई त्यस्तो दुश्मन लागेछ।
त्यो त्यस्तो। अब इन्डिया भइदिएपछि मलाई चाहिँ गर्न नपाउने हो, तर अहिले नेपालमा गर्न खोजेको।
ए अनि त्यसो भए अब बिहा गर्ने इच्छा छैन तपाईँको?
बिहा गर्ने छ, मेरोमा पैसा छैन। पैसा भएपछि अब मैले बिहा पनि गर्छु, घर पनि एकैछिन सब ट्याक्टो पारेर बन्दोबस्त गर्छु मैले।
अनि कति
मैले सिधाउँछु नि कुरो।
अस्ति बिहा गर्छु भन्नुहुन्थ्यो तपाईँले, मैले बिहा गर्छु।
अब बिहा गर्ने भन्नाले अब पैसो छैन, अब पैसो सबभन्दा मेन कपडा गराउनु पर्यो। अब इन्डियाको सरकारले बेहोर्छ, सरकारले अब सबै दिन्छ होइन।
को सरकारले दिन्छ तपाईँ के हो र इन्डिया?
अब इन्डियाको के हो भनेपछि म पहिला एयरफोर्स त्यहाँ पहिला जागिर खान्थेँ, त्यहाँ अब यस्तो दिने रहेछ, सरकारले दिने रहेछ बिहा। अब बिहा गरेको छैन, बिहा गर्ने पैसा पनि दिने रहेछ, जस्तो खानेपिना यता दायाँ बायाँ सबै उसले बेहोर्ने रहेछ।
केटी पनि दिँदैछ?
केटी भन्नाले अब बिहा गरेपछि तपाईँको त्यही हो 3 लाख रुपियाँ र 3 तोला सुन कति दिने रहेछ, जग्गा जमिन दिने रहेछ इन्डियामा।
ए अनि कोही केटीलाई आँखा लगाउनु भएन इन्डियामा?
त्यो इन्डियामा गर्न थिएँ, एउटा गर्न थिएँ र अब नेपालमा यो मेरो दाइ भाइले बिगारिदियो कि
सबै दोष दाइ भाइलाई मात्रै दिनुहुन्छ तपाईँले
दाइ भाइले लगाए, त्यहाँ दाइ भाइले गाउँको मान्छे दुश्मन खेरो छ, खेरिसके मलाई बर्बाद गराइदियो, त्यही हो खसाले एकैचोटि।
बर्बाद भए।
तपाईँले गाउँमा अलिकति बौला भन्छन्, कसले के भन्छन् त, किन भन्छन्?
यो बौला भनेपछि यो के हो भनेपछि यो मेरो जग्गा जमिन अंश खानको लागि उसले बौला भनेर चिठी पारेको छ यहाँ। त्यो चोर हो, जो मलाई बौला भन्छ नि त्यो चोर हो, त्यो ठग्ने
ए जतिले बौला भन्छ सब चोर हुन्
हो। त्यो जो मेरो दाइ भाइ मेरो भाउजू छ नि, उसले मेरो भित्र बिराउ गराएको छ, त्यो मलाई मार्नको लागि उसले चाहिँ चोर त सिङ्गल हानेर यो पागल छ, यसको दिमाग ठिक छैन भनेर उसले काज गराएको छ।
भनेपछि तपाईँ राम्रो मान्छे हुनुहुन्छ।
अहिले तपाईँको अहिले मलाई चाहिँ भारतमा मलाई यो पागल छ, दिमाग छैन भनेपछि त्यहाँ भोलि उसले त रिकर्ड हेर्छ नि, यो त फलानु यस्तो हो भने अहिले भयो भने हेऱ्यो भने जो मलाई पागल भन्छ बौला भन्छ त्यसले खान्छ ल त खोरभित्र जान्छ सिधै, तवस बोला भने हालिदिन्छ अहिले भर्खर।
इन्डिया सरकारले
इन्डियाले हाल्छ, अमेरिकाले हाल्छ, किनभने म 22 वर्ष पहिला फोर्स मान्छे हो। यहाँ मेरो तपाईँको यसमा फोटो छ मेरोमा इन्डिया नेभीमा, यो तपाईँलाई देखाइदिन्छु मैले, यो मेरो नम्बर हो।
ए तपाईँको यो नम्बर अब एकचोटि हाम्रो उता दर्शकलाई पनि देखाइदिउँ न उहाँको नम्बर।
यहाँ यो राम्रोसँग पाउनुहोस् है, यस्तो देखाइदिनु भयो, यो नम्बर हराउनु भएन।
यो नम्बर उहाँको इन्डियाको नम्बर भन्नुहुन्छ, पाइलटको टोपी लगाउनु भएको छ।
केएच त्यही नम्बर आउँछ न, यो राम्रोसँग अहिले नि कार्ड
ए नेपाल भारत आइडेन्टिटी कार्ड भनेर छापेर तपाईँको नाम त छैन त यहाँ?
छ, नाम मेघनाथ महाराज यहाँ छ कि।
यो त तपाईँले आफैले लेखाएको जस्तो छ त।
यो मेरो ब्याज हरायो हेर्नुहोस्, पहिले यिनीलाई गाउँमा हरायो, ओरिजिनल हो।
अब ऊ सरकारले त भोलि ओरिजिनल खोज्दा तपाईँले यो देखाए त मान्दैन होला।
अब यो देखायो भनेपछि मेरो यसको यो नम्बर छ, यो नम्बर लगेर त्यहाँ अब उहाँको चाहिँ इन्डियाको चाहिँ एयरफोर्सको केन्द्र छ नि, त्यो लगेर गएपछि फेला परिजान्छ मेरो।
यो कसले लेखिदियो यो?
यो मैले यहीँ तपाईँको अब म ढाँट्न जान्दैन, तपाईँको यहीँ आठमा गराएर यो उहाँको सरकारको पुलिस चौकीबाट यो हराएको छ भनेपछि यो सबै टिपेर राखेस् भनेर मैले यहाँ टिपेको हो।
ए
भनेपछि तपाईँलाई अरूले बौला बनाएर आरोप लगाए, वास्तवमा बौला भनेको कस्तो हुन्छ?
आरोप लगाएको छन्।
तपाईँ त राम्रो मान्छे,
अब बौला भनेर कस्तो हुन्छ भनेपछि उसले अब बौला भनेपछि उसले सम्पत्ति दिनु भएन, घरमा बस्नु दिनु, घरबाट निकाला गर्नु पर्यो।
होइन ओरिजिनल बौला कस्तो हुन्छन् भन्ने तपाईँले?
अब ओरिजिनल बौला भनेपछि त्यो अब काम नगर्ने, रोडमा हिँड्ने, अब खाना पनि अब फाले फाले खाने, त्यसलाई भन्छ बौला। हेर्नुहोस्, तर म त्यस्तो मान्छे होइन, म मिहिनेत खाने
तपाईँ त मेहनत गर्नुहुन्छ,
काम के गर्नुहुन्छ तपाईँले अहिले?
काम। अहिले मैले काम के गर्छु भनेपछि तपाईँको
साइकल।
सुन्नुहोस्, मैले काम सबै मेरो सिप छ। मैले सामान भएपछि विमान पनि बनाउने तर्खरमा छु, मेरो पुँजी छैन मेरो पासमा। तपाईँको यिनी बनाउने पनि छ, मेरो खोपी छ यहाँ, सामानभरि नेपालमा पाइन्न, तर बाहिरबाट मगाउनु पर्छ। अनि त्यसपछि मैले गाडी बनाउने पनि जानेको छु, बिग्रिया भत्किया गाडी पनि जानेको छु, बनाउनु जानेको छु। अनि त्यसपछि तपाईँको साइकल बिग्रिया भत्किया पनि बनाउनु जानेको छु। अनि तपाईँको घरहरू भए तपाईँको यसमा मलाई यसमा पनि भन्नु परेन, ट्यालेन्ट छु म यसमा पनि, होइन, मलाई सिकाउनु पर्दैन, बरु नेपाल सरकारले मबाट सिक्नु पर्यो।
अहिले तपाईँले के गर्नुहुन्छ? गुजारा कसरी चलिरहेछ तपाईँ?
अहिले मैले गुजारा कस्तो गरिरहेको छु भन्नुहुन्छ भनेपछि तपाईँको अहिले मैले त्यो ठेकदारहरूसँग लागेर, जस्तो हिन्दी इन्डियन देशी साहुहरूसँग लागेर, ठेकदारहरूसँग लागेर घर बनाउने काम गर्छु। मसला गिट्टीहरू, बालुवाहरू, इँटाहरू गाह्रो लगाउने, यस्तै मसलाहरू बनाउने काम गरेर मैले यस्तो गुजारा चलाएको छु मैले।
दिनमा कति कमाउनुहुन्छ दिनमा?
अब दिनमा अब हाम्रो यहाँ कस्तो छ भनेपछि इन्डियातिर यस्तो प्राइभेट कम्पनीमा मैले तपाईँको एक दिनमा 40,000सम्म भारती खान सक्छु मैले। उहाँको तपाईँको इन्डियामा 110 तला 60-65 तला घर बन्नुहरू बन्छन्। उहाँ साहुले पहिले नै काम गर्नुभन्दा पहिले नै उसले पैसा दिइसक्छ मलाई, होइन।
होइन, अरू नेपालबाट जानेले दिनमा 500-600 काम गर्छन्, तपाईँले 40,000 किन दिन्छ?
हो, क्षमता भनेपछि अब उनको अब यहाँ नेपालीहरूले कस्तो छ भनेपछि उनको दिमाग पनि छैन, उनको चाहिँ बुद्धि पनि छैन।
के छ क्षमता तपाईँभित्र?
उनले अब गुखा सरकार, इन्डियाको सरकारले अब साहुहरूले जे भने त्यही काम गर्ने, गुसो गर्ने गुसो गर्छ, अनि रोडमा सुत्ने। तर तिनीहरू नेपालीहरूको मैले चालना के देखेँ भन्नुहुन्छ भनेपछि भारतमा 90 करोड नेपाली रहेछ, 90 करोड नेपाली रहेछ, तर तिनले सबै छन्।
नेपालको
सुन्नुहोस्, नेपालीहरू सारा तपाईँलाई म झुट बोल्दैन, म नेपाल सरकारसँग बढी कुरा पनि गर्दैन, धेरै कुरा गर्न पनि चाहन्न म। कुरो यस्तो आयो क्या हाम्रो, तर तपाईँहरूलाई नेपाल सरकारलाई लगेर देखाइदिन्छु मैले। नेपालको ज्ञानेन्द्र, हाम्रो नेपालको सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव, उहाँको श्रीमती रानी र नेपालको केपि शर्मा ओली, यिनीहरू सबलाई लगेर म देखाउँछु उहाँको हाम्रो नेपाली फौजले कस्ता काम गर्छन्
के बेच्छन् भन्नुभयो अलि अगाडि?
छन्। हजुर, हाम्रो फौज नेपाली फौजीहरूले चाहिँ अब आफ्नो स्वास्नी भारमा दिन्छन्, अब घुसो गर्छन्। हेर्नुहोस्, यो मैले तपाईँलाई झुटो पनि बोल्दैन, तर तपाईँहरूलाई लगेर म देखाउँछु मैले। तर इन्डियामा 90 करोड नेपाली छ, तिनका बालबच्चा कता कता छन्, त्यो सबै लगेर मैले तपाईँलाई देखाउँछु।
अनि ज्ञानेन्द्र राजा केपि शर्मा ओली तपाईँसँग जान्छन् इन्डिया?
अब आफ्नो फौज हेर्न जानु पर्यो, कस्तो तालिम गर्छन् के जानु पर्यो। यदि हुन्न भनेपछि भारत सरकारलाई भनेर खर्च उसले सबै बेहोरेर सबै जानु पर्यो हेर्न, अब हाम्रो फौजी कस्ता काम गर्छन् के गर्छन् भनेर त्यो हेर्नु पर्यो।
नेपाली त बहादुर हुन्छन्, देश विदेशमा लड्छन्, राम्रो काम गर्छन् भनेर सबले चर्चा छ, तपाईँले फेरि नराम्रो भन्नुभयो।
नै मैले राम्रो भनेको होइन कि अब पुरा इन्डियाको गभर्मेन्टले पुरा पेपरमा छापेको छ कि
कति नेपाली छन् रे उहाँ इन्डियामा?
इन्डियामा अब पेपरमा, हिन्दी पेपरमा छापेको थियो 90 करोड नेपाली जनसङ्ख्या छ भनेर छापेको थियो।
नेपालको जनसङ्ख्या कति हो? कति छ?
अब त्यो भरि म नेपालमा कति छ, तर इन्डियामा 90 करोड जनसङ्ख्या छ।
नेपालको जनसङ्ख्या 2 करोड हो। तपाईँले त 90 करोड भनिदिनु भयो, इन्डियामा 90 करोड छन्।
अब 90 करोड भनेपछि अब फेरि तपाईँको 3 करोड छ भने तपाईँले पागल भन्छ। अस्ति म लखनऊमा गएर सरकारलाई कुरो राखेँ, कुरो राखेपछि उसले के भनेपछि तेरो नेपालको सरकार पागल छ हेर, गल्लीको कुकुर हो, उसलाई थाहा छैन भन्थ्यो लखनऊमा, त्यही भन्यो सरकारले।
लखनऊमा कुन सरकारसँग भेट्नु, त्यो सरकारको नाम छैन?
अब म गएँ उहाँ यो लखनऊको चाहिँ मुख्यमन्त्री त्यो शङ्कर भन्छ नि योगी, उसँग भेटेर दरबारमा गएर उहाँको चाहिँ पुरा
ए त्यहाँ त्यो चिया बेच्ने त्यहाँको मुख्यमन्त्री
मुख्यमन्त्री गएर त्यो ब्यारेकमा त्यो उसको पुलिससँग गएर भेट सब गरेर मैले उहाँ कागज निवेदन दिएर मेरो गएँ म गएर कुराकानी गरेर यो निवेदन यो सिडी लिएर आएको छु मैले उहाँबाट।
तपाईँलाई छिर्न दियो, हामीले हेर्न मिल्छ अहिले त्यो?
अहिले मैले यहाँ ल्याएको छैन। अब तपाईँ मलाई हेर्ने भएपछि बिहिबारको दिन भेट्नु पऱ्यो मलाई। बिहिबार यहाँ आएन आउँला, नभए उ गरौँला।
बिहिबारमा त्यस्तो के छ तपाईँको?
विवाह भनेपछि अब यसको सबै डकुमेन्टहरू त तपाईँलाई देखाउँछु, त्यसपछि देखाइसकेपछि तपाईँले अब त्यो अब कुन प्रोसेस जस्तो कपी गरेर दिनु।
भन्छ त्यस्तो 5 लाख खाने जागिर कसले लगाइदियो पहिला नेभीमा?
5 लाख खाने मान्छे भन्ने हुन्छ भनेपछि म अब कारवाही गर्ने भन्नाले उहाँको चाहिँ जनता इन्डियाको गभर्मेन्टले के भनेको छ भनेपछि नेपालको सरकारले गु खाना खाइरहेको छ, उहाँको जनताले पनि गु खाएन, ऊ त्यो बौला हो, दिमाग छैन भन्ने कुरा राख्यो प्रस्ताव।
कारवाही गर्ला।
यदि मेरो विश्वास छैन भनेपछि उहाँको चाहिँ डाइरेक्ट इन्डियाको जो फौजीहरू छ नि, फौजीहरू भए ठुलो अफिसरहरू कर्नल जनरलसँग सरकारसँग म कुरो राखिदिन्छु, त्यहाँबाट उसले के भन्छ त्यो अनुसारको चल्नु पऱ्यो।
तपाईँ यही फेसन गरेर जानुहुन्छ इन्डिया?
म यही फेसनसँग जान्छु, यही टोपी लगाएर जान्छु मैले। यो मेरो अर्को वर्दी अलि मैलो छ, धोएको छु।
कति जोड छन् तपाईँको यस्तो कपडा?
यस्तो भन्नाले मेरो इन्डियाको पुरा वर्दी समेत छ मेरो पुरै हो।
तपाईँ सधैँ यही कपडा लगाएर हिँड्नुहुन्छ?
यो लगाउनुमा चाहिँ यो लगाएको कारण के हो भनेदेखि तपाईँलाई यो किन फलानु ठाउँमा जागिर खाएको मान्छे हो रहेछ र यो पेन्सनवाला अथवा भनेर त्यसले जनाउँछ कि त्यो यो मान्छेले चलाउनु हुन्न, तोडफोड गर्न हुन्न, यसलाई सहयोग गर्ने स्थिति आउँछ।